स्वागत छ मित्रहरू, फेरि पनि तपाईहरुको माझमा म आइसकेको छु। विशेष गरी आज हामी रूपान्तरणलाई संस्थागत कसरी गर्न सकिन्छ भन्ने विषयवस्तु, दोस्रो विषयवस्तु रुपान्तरण र पुनरुत्थानको शिक्षा के टभ धर्मको अध्ययन मात्रै हो कि अन्य विषय, यस विषयवस्तुमा अन्य समुदायले पनि चासो राखेका छन् भन्ने विषयमा पनि तपाईहरुको माझमा यो विषयवस्तु राख्ने कोसिस गरिरहेको छु। पहिले सुरुमा रुपान्तरणलाई कसरी स्थापित गर्ने भन्ने तर्फ जाउँ। रुपान्तरण चाहिँ एउटा प्रक्रिया हो। रुपान्तरण किन प्रक्रिया भन्न सकियो भने रुपान्तरण एउटा अभिषेकको प्रयोगलाई फैल्याउनु हो। रूपान्तरणमा विशेष गरी चाहिँ आफ्नो शरीर हुँदैन। रूपान्तरणमा आफ्नो चाहिँ कुनै चिज त्यस्तो चिज हुँदैन जसमा शक्ति छ। वास्तवमा रूपान्तरणलाई अध्ययन गर्नको निम्ति हामी एउटा पुतलीको जीवन चक्रलाई अध्ययन गर्न सक्छौँ। पुतलीको जीवन चक्रलाई अध्ययन गर्दा वास्तवमा एउटा पुतलीले चाहिँ लामो समयसम्म कुनै एउटा झुसेल किराको शरीरमा बसेर झुसेल किराको स्वरूपमा बसेर स्ट्रगल गरेको हुनुपर्छ। कुनै पुतली वयस्क पुतली हुनको निम्ति झुसेल किराको जीवनलाई संस्थागत गर्नुपर्ने हुन्छ। त्यसकारण रूप परिवर्तन चाहिँ एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा आफ्नो चाहिँ स्वरूपलाई लुकाउनु पर्ने हुन्छ। यसलाई एडप्सन थ्योरी पनि भन्न सकौँ। कारण एडप्सन थ्योरीमा कलर प्रमुख चिज हो। रङ्ग चाहिँ वातावरण अनुकूल रङ फेर्ने प्रक्रिया जुन छ, त्यो रङ फेर्ने प्रक्रियाले गर्दा वातावरणमा कुनै किसिमको असर देखिएन। यदि तपाईँ प्रभु मानव, ईश्वर मानव हुनुहुन्छ, तर अहिले यस संसारमा हुनुहुन्छ, त्यसकारण संसारको थोकसँग तपाईँले तपाईँको चाहिँ जीवनलाई चाहिँ एडप्ट गर्ने प्रक्रिया हो। उदाहरणको लागि झुसेल किरालाई कसैले फोटो खिच्दैनन्, झुसेल किरा कसैले तारिफ गर्दैनन्। झुसेल किरा खन्जुवा, धेरै खाने, धेरै खाने, धेरै प्रकारको चाहिँ कन्सम्सन क्षमता बढी भएको एउटा अस्थिर चाहिँ स्टेज हो। यदि हामी पुतलीको जीवन चक्रमा अध्ययन गर्छौँ भने झुसिल किरा चाहिँ एउटा एकदमै अस्थिर अवस्था हो। अस्थिर अवस्था, कन्सिस्टेन्सी छैन र स्ट्रगलिङ फेज भन्दा पनि हुन्छ, स्ट्रगलिङ स्टेज हो। यो स्टेजमा विशेष गरी झुसिल किराले धेरै खानेकुरा खान्छन्। त्यस कारणले गर्दाखेरि आफ्नो घर नै त्यो खानेकुरामा एट्याच भएको हुन्छ। त्यसकारण तपाईँले काहीँ देख्नु भएको छ भने कुनै एउटा चाहिँ हर्राबर्रा हरियो चाहिँ रुखमा, रुखको हाँगाहरूमा भएको चाहिँ हरियाली रङ्गसँगै आफ्नो जीवनलाई मिलाएको हुन्छ, ताकि उसले पर्याप्तसँग खान सकोस्। तसर्थ त्यो रुखमा टाँसिने प्रकारको उसको क्षमता हुन्छ। स्टिकी टाँसिने प्रकारको सब्सट्यान्सले गर्दाखेरि उसलाई त्यो रुखमा अडिनको निम्ति र त्यहाँ भएको प्रशस्त प्राप्त गर्नुपर्ने भोजन जो गर्न निम्ति सजिलो हुन्छ। त्यसकारण त्यसमा उसले आफ्नो जीवन व्यतीत गर्छ र केही समय सुत्छ। सुतेपछि अब सङ्घर्ष पश्चात अब नयाँ जीवन प्राप्त हुन्छ। अनि वास्तविक जीवन चाहिँ ऊ चाहिँ कुनै एउटा लार्भा अथवा कुनै एउटा चाहिँ किरा होइन जो रुखमा बसेर रुखमा भएका सबै किसिमको खानेकुरा खाएर आफ्नो जीविकोपार्जन गर्ने। पुतलीको जीवन चक्र हेर्छौँ भने पुतलीले कहिले पनि हरियो चाहिँ चिजबिजहरू भन्दा पनि उसलाई त मह गुलियो चिज, राम्रो राम्रो महक आउने एकदमै बास्नेदार फुलहरूको एट्र्याक्सन हुन्छ। शरीर स्फूर्तको साथै उसले एक प्रकारको डिभाइन ईश्वरीय अभिषेकले भरपूर महको उपभोग गर्छ। त्यसकारणले महको उपभोग गर्नु अगाडि उसले हरियो साग सब्जीको उपभोग गर्छ। त्यसकारणले जसै लार्भा स्टेजमा उपभोग गरेको सागसब्जीले उसलाई महिमित खानेको योग्य तुल्याउँछ, किनभने भोजन तिमीहरूको निम्ति राखेको भोजन पर्याप्त छ। मतलब त्यो प्रकारको भोजन होइन, त्यो भोजन चाहिँ डिभाइन, थोरै मात्र पुगे पनि थोरै प्रकारले थोरै किसिमको चाहिँ मेजरमेन्टमा उसले खाएको चिजले उसले आफ्नो जीवनलाई चाहिँ एकदमै शक्तिशाली बनाउन सक्छ। अब झुसेल किरा एउटा रुख र पात पतिङ्गरको प्राणी नभएर उड्ने आकाशको प्राणी हुन्छ। त्यही कुरा विश्वासी जीवनमा लागू हुन्छ। विश्वासी जीवन हामीले सनसिप अथवा डिसाइपलसिप पनि भन्छौँ, यसलाई हामी चेलापन भन्छौँ। चेलापनको मतलब जसरी ख्रीष्ट येशूले आफ्नो बडीलाई यस संसारमा एडप्ट गराउनु भयो अनि त्यो बडीलाई एडप्ट गरेर त्यो रिसोर्सेसहरूको उपयोगबाट उहाँले नयाँ किसिमको बडी प्राप्त गर्नुभयो, जसलाई ट्रान्सफिगुरेसन भन्छौँ। ट्रान्सफिगुरेसन भन्छौँ, रूपान्तरण गर्नुभयो। रूपान्तरण र पुनरुत्थानको लागि चाहिँ जमिनले महत्त्व राख्छ, वातावरणले महत्त्व राख्दछ र जमिन र वातावरण उसको अधीनमा भएको सवालमा अब त्यो क्षेत्रबाट ऊ बाहिर निस्किन सक्छ। यदि भूगोल र जमिन स्वच्छ जमिन छैन भने त्यो जमिनमा रुपान्तरण सम्भव छैन। त्यसकारणले त्यो जमिन आफ्नो अधीनमा हुन जरुरी छ। जमिनको अधिकार चाहिँ महत्त्वपूर्ण छ। त्यसकारणले संसारमा जति पनि रोडहरू छन् त्यो रोडले विश्वव्यापी नक्सामा तपाईँ हेर्नुहुन्छ भने त्यो संसार ढाकेको हुन्छ। हुन त तपाईँको घर छेउको सानो बाटो होला, त्यो बाटो न काहीँ न काहीँ ठुलो हाइवेसँग जोडेको हुन्छ। त्यो हाइवेहरू नै इन्टरनेसनल रुटहरूसँग जोडेको हुन्छ र इन्टरनेसनल रुटहरूले विश्वभरि ढाकेको हुन्छ। वास्तवमा सुरु हुन्छ बिगिनिङ पोइन्ट तपाईँको घर छेउको सानो रोडले। अब त्यो जमिनमा त्यो रोडमा चाहिँ के छ त भनेपछि त्यो रोडमा चाहिँ माटो छ, त्यो माटो छ। त्यो माटो चाहिँ अभिषेकको चिन्ह हो। त्यो माटो तपाईँको वातावरणको चिन्ह हो। त्यो माटो तपाईँको घर हो। त्यो माटो तपाईँको भूगोल हो, तपाईँको सिमाना हो। त्यसकारण त्यो माटोलाई कभर गर्न जरुरी छ। यदि तपाईँ त्यो माटोलाई कभर गर्न सक्नुभयो भने अब चाहिँ तपाईँ त्यो टेरिटोरियल अथोरिटी बन्नुहुन्छ। त्यो भूगोलको त्यो क्षेत्रभित्रको अधिकार प्राप्त व्यक्ति बन्नुहुन्छ। ख्रीष्ट येशूले के भन्नुभयो? म संसारको राजा हुँ, तर मेरो राज्य यहाँनिर छैन। ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के हो भनेपछि सांसारिक वैभवहरू, अधिकारहरू चाहिँ एटर्नल हुँदैनन्। सांसारिक वैभव र राज्यको थोकहरू एटर्नल हुँदैनन्, तर त्यो स्पिरिट रिलिमभित्रको राज्य चाहिँ स्थापित रहन्छन्। यहाँ रूप परिवर्तनको सवालमा हामीले त्यो आत्मिकी राज्य र कार्यक्षेत्रभित्रको कुराहरूलाई विचार गर्छौँ, त्यो अभिषेकलाई स्वीकार गर्छौँ। आज टप धर्म सम्प्रदायले रूप परिवर्तनलाई स्टडी गर्दैछ, कारण रूप परिवर्तन आज एउटा धार्मिक समुदायले मात्र होइन, संसारले खोजिरहेका छन्। तपाईँले देख्नु भएको छ, अहिले विभिन्न किसिमको सांस्कारिक विधिहरू छ। त्यो विधि विधानहरू वैज्ञानिक रूपमा प्रमाणित छन्। वैज्ञानिक रूपमा प्रमाणित विधि विधानहरूलाई विभिन्न नाम दिइयो। तपाईँले नङलाई सुन्दर बनाउन पेडिक्योर भन्ने नाम पाउनुभयो। तपाईँले आफ्नो छालालाई सुन्दर बनाउन, एभर युथ बनाउन ब्युटिसियन्स भन्ने एउटा नाम पाउनुभयो। त्यसकारणले हाम्रो हर ढङ्गको क्षेत्रमा स्पेसलाइजेसन हुन्छ। त्यस स्पेसलाइजेसन अनुसार अब त्यो एक्सपर्टहरूले आफ्नो किसिमको फोकस र स्पेसलाइजेसन अनुसारको एउटा एचिभमेन्टहरू प्राप्त गरिरहेको छ अथवा त्यो प्रकारको प्राप्तिहरूलाई संस्थागत गरिरहेको छ। त्यस्तो प्रकारको वैज्ञानिक साध्यहरूलाई चाहिँ प्राप्त गर्दैछ अथवा संस्थागत गर्दैछ। त्यो संस्थागत गरेको ज्ञान विज्ञान चाहिँ आज संसारको निम्ति खाँचो छ। त्यसकारण रूप परिवर्तन आज एउटा सामान्य एउटा धर्म समुदायका मानिसले गर्ने अध्ययन मात्र नभएर विश्वव्यापी आवश्यकता हो। यसै गरी रूप परिवर्तन र पुनरुत्थानको सवालमा हामी के देख्छौँ भने एडप्सन थ्योरी देख्छौँ। एडप्सनको थ्योरी अनुसार के हुन्छ भने ओरिजिनल्ली हामी केही पनि कुरा गर्न सक्दैनौँ। झुसिल किरा कहिले पनि आफ्नो बडीमा पखेटा राख्न सक्दैन। झुसिल किरा अथवा त्यो झुसिल किरा चाहिँ त्यस्तै प्राणी हो, पखेटाविहीन प्राणी हो। यदि झुसिल किराले आफूलाई स्थिर राखेर सर्टेन टाइमसँग ऊ उपवास बस्छ भने, त्यो सर्टेन टाइम ड्युरेसनसँग उपवास बस्छ र आफ्नो बडीको चाहिँ सेप र साइजलाई चाहिँ ट्रान्सफर हुन दिन्छ भने एक दिन त्यहाँ पखेटा पलाउँछ। अनि अब त्यो कोकुनबाट अब एक प्रकारको वयस्क पुतली भएर निस्किन्छ। त्यही कुरा तपाईँ हाम्रो जीवनमा लागु हुन्छ। त्यसकारणले ट्रान्सफिगुरेसन एउटा प्रोसेस हो। ट्रान्सफिगुरेसन अथवा रूप परिवर्तन एउटा प्रक्रिया हो, जुन प्रक्रिया चाहिँ लामो समयसम्म चाहिँ आफूले गरेको त्याग र तपस्या हो। किन? त्यसमा एडप्ट हुनको निम्ति। केमा एडप्ट हुने? अर्को रूपमा एडप्ट हुनको निम्ति। हामी चाहिँ हाम्रो शरीरमा पुनरुत्थान हुन सक्दैनौँ, तर जसै हामी ख्रीष्ट येशूलाई धारण गर्छौँ, हाम्रो शरीर सिद्धिन्छ र हामीले नयाँ किसिमको शरीर प्राप्त गर्छौँ। त्यो महिमित शरीर चाहिँ मसिया मानवको शरीर हो। अब प्राप्त गर्ने शरीर चाहिँ मसियाको शरीर हो। यसकारण ख्रीष्ट येशूमा भइकन तपाईँ हामी रूप परिवर्तन हुन्छौँ। ख्रीष्ट येशूमा भइकन हामी पुनरुत्थान हुन सक्छौँ। त्यसकारणले संसारमा धेरै व्यक्तिहरू छन् जो जिन्दगीभर कमाउँछन्, नाम कमाउँछन्, इज्जत कमाउँछन्, सबै थोक गर्छन्। संसारको दृष्टिमा उहाँले सिद्धता प्राप्त गर्नुभयो।
उहाँको ठुलो एचिभमेन्ट भयो, उहाँ सोसियल फिगर बन्न सक्नुहुन्छ। तर स्पिरिट रिलिमभित्र के छ त भन्दा स्पिरिट रिलिमभित्र पनि यस्तै प्रक्रिया छ जुन स्थापित हुन जरुरी छ। यो शरीरमा बिरलै हाम्रो जीवनमा कम्फर्ट नहोला, यो शरीरमा हामीलाई बिरलै कम्फर्ट प्राप्त होला, अथवा हाम्रो शरीरले भनेको जस्तो इज अथवा कम्फर्टको महसुस नगर्ला। त्यस्तो किसिमको आरामको क्षेत्रबाट बाहिर निस्केर अर्कै किसिमको प्राणीको रूपमा हामी स्थापित हुने र त्यसैको जीवनलाई एडप्ट गर्ने कोसिस गर्दा हामीहरूको जीवनमा ठुलो किसिमको अभिषेक प्राप्त हुन्छ। त्यसकारण त्यो अभिषेकलाई प्राप्त गरेपछि अब हामीले आफ्नो जीवनलाई नयाँ रूपमा देख्छौँ, नयाँ किसिमको पहिचान, नाम र परिचय तपाईँ हाम्रो हुन्छ। मतलब जुन शरीरमा हामी छौँ यो शरीर हाम्रो शरीर होइन। वास्तवमा जस्तो प्रकारको फिगर्स, जस्तो प्रकारको एपिरेन्स तपाईँले देखिरहनु भएको छ, यो शरीर चाहिँ फेक हो। रियल अवतार अब आउनै बाँकी छ। रियल अवतार चाहिँ योभन्दा पनि सुन्दर अति ग्लोरियस हुन्छ, महिमित हुन्छ। त्यसकारण त्यो महिमित शरीरमा प्रवेश गर्नको निम्ति गरिने इफोर्ट नै ट्रान्सफिगुरेसन हो। ट्रान्सफिगुरेसन चाहिँ पुनरुत्थानद्वारा प्रमाणित हुन्छ। रूप परिवर्तन चाहिँ पुनरुत्थानद्वारा प्रमाणित हुन्छ। विश्वमा ठुलो ठुलो प्रोजेक्टहरू छ जुन प्रोजेक्टले पुनरुत्थानको शिक्षालाई संस्थागत गर्दैछन्, यो किसिमको डिस्कभरी गर्दैछन्। तर त्यो डिस्कभरीको पछाडि उहाँहरूले साइन्टिफिक ढङ्गले त्यस्तो प्रकारको डिभाइस, त्यस्तो प्रकारको सफ्टवेयरहरू डिजाइन गरिरहेका छन्। संसारमा अर्को एउटा पाटो पनि छ जुन अध्ययन चाहिँ गोप्य सूत्र अध्ययन गर्ने विधि विधानहरू यस संसारमा छन्, जो थोरै मानिसहरूलाई मात्र थाहा छ। त्यो गोप्य सिद्धान्त अध्ययन गर्ने मानिसहरूले अहिले भटाभट चाहिँ किसिमको सेक्रिफाइस गर्दैछन्। त्यो सेक्रिफाइसको मूल रूप चाहिँ उनीहरूले पुनरुत्थानको स्टडी गर्दैछन्। त्यो पुनरुत्थानको स्टडी किन भनेपछि ती व्यक्तिहरू त्यहाँबाट आएको हुन् जुन ठाउँमा पुनरुत्थान हुन्थ्यो, तर यो संसारमा उनीहरूले आफूलाई गड भनेर स्थापित गर्नको निम्ति एउटै माध्यम छ जो चाहिँ पुनरुत्थान हो। त्यसकारण पुनरुत्थानको रिसर्च चाहिँ लगातार धेरै निकायबाट वैज्ञानिक ढङ्गले, आत्मिक ढङ्गले, आध्यात्मिक ढङ्गले चाहिँ सबै ढङ्गले भइरहेको कारणले यो चाहिँ साझा सवाल हो, साझा इस्युज हो। भोलिको समयमा टप समुदायमा मात्र होइन, अरू समुदायमा पनि पुनरुत्थान हुन सक्छन्। अरू समुदायले पनि पुनरुत्थानलाई संस्थागत गर्छन्। तर अहिलेको लागि भन्ने चाहिँ यो एउटा मेन स्ट्रिम, यो चाहिँ एउटा रुट हो, यो चाहिँ हाइवे हो, यो चाहिँ डोरवे हो, यो चाहिँ बाटो हो। त्यसकारणले अब यो पुनरुत्थानको बाटो अहिलेको लागि नौलो भए पनि भविष्यको जीवनमा यो एकदम जेनरल अथवा सामान्य कुरा हुन जान सक्छ। हामी यसलाई अझै ओभर जेनरलाइज गरेर हेर्न सक्छौँ। जस्तो कि वैज्ञानिकहरूले एउटा अध्ययन गर्दैछ, अब अरू मानिसहरूको टाउकोलाई एडप्ट गरेर आफ्नो ब्रेनलाई सेभ गर्ने सिस्टम, जुन चाहिँ अब ल चाहिँ अब चाहिँ कम लगभग लगभग मान्छे नमरेको भन्न सकिन्छ, किनभने त्यो शरीर उसकै हो र बडीमा भएको चाहिँ उसको स्कुल अथवा उहाँको चाहिँ यो प्रकारको खप्परलाई चाहिँ एडप्ट गरेको छ। त्यस्तै कुरा तपाईँ हाम्रो जीवनमा लागु हुन्छ। अब यो तपाईँ हाम्रो जीवनलाई नै अर्को शरीरमा रूपान्तरण गर्ने, त्यो रूपान्तरणको प्रक्रियालाई, यो शिक्षालाई नै टप धर्मले संस्थागत गर्न खोजिरहेको छ।
आउनुहोस्, जोडिनुहोस्। तपाईँहरू पनि यस समुदायका सिद्धान्तहरू, विचारहरू, हाम्रो नयाँ किसिम खोज र अध्ययनहरूमा साथ, सहयोग र समर्थन र चाहिँ सक्रिय रूपमा लागि परेर संसारलाई अझै एउटा लेभलमा, एउटा डाइमेन्सनमा हामी लग्नेछौँ। यो युगलाई चाहिँ संसारमा एउटा सुनौलो युगको रूपमा स्थापित गरौँ। जय मसीह, शालोम।